प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन फेर्ने विषयमा अग्रणी भूमिका निर्वाह गर्दै आएका छन्। सत्ता समीकरण अदल बदलमा माहिर प्रचण्डले आफूमाथि कुनै पनि बेला संकट आउने भयो भन्ने ठाने भने नयाँ जुक्ति निकाल्ने गर्दछन्। तर पछिल्लो समय वामपन्थी बाहुल्य सत्ता समीकरणभित्र देखिएको अविश्वासलाई लिएर कांग्रेस सत्तामा फर्किने आशामा देखिन्छ।
यो अवसर छोप्नेका लागि बनेको गठबन्धन भएको हुनाले आफ्नै बोझ जुन कन्ट्राडिक्सन, विरोधाभास, अविश्वासको बीचमा यो गठबन्धन बनेको छ, त्यही बोझले नै यो यसको पतन हुने।
कांग्रेसले सत्ता समीकरण लामो समय नजाने ठकुवा गरे पनि यसको आयु कहिलेसम्म भनेर भन्न सकिने स्थिति भने बनिसकेको छैन। एमाले कांग्रेसले सत्ता सहकार्यको छलफल आन्तरिक रूपमा गरिरहेको विषय छिपेको छैन, तर एमाले भने सत्तामा आफ्नो पार्टीको ध्यान नरहेको दावी गर्दै प्रचण्ड नेतृत्वको सरकारले राम्रो काम गर्न सके आलो पालो भन्ने विषयमै केन्द्रित नहुने र उनले नै पूरा कार्यकाल सरकार चलाउने भनिरहेको छ।
कतिपयले सोध्ने गरेका छन्, आलो पालो भनेर चाहिँ सोध्ने गर्दछन्। हामी यो सरकारले राम्रो काम गर्छ भने चाहिँ यसलाई निरन्तरता दिन तयार छौँ भनिरहेका छौँ। किनकि हाम्रो चिन्ता मुलुकप्रति हो, जनताप्रति हो, राष्ट्रको भविष्यप्रति हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा भन्दै आएका छौँ। त्यो कुरामा जोड दिन चाहन्छौँ।
एमाले सत्ता गठबन्धन नै भन्न नरुचाएको प्रचण्ड नेतृत्वको सरकार भने लामो समय जाला भन्नेमा प्रश्न जताकतै देखिन्छ। सायद यही बुझेर हुनुपर्छ प्रधानमन्त्री प्रचण्डले आफू प्रतिपक्षमा बस्न तयार रहेको चेतावनीपूर्ण भाषण पनि दिइरहेका छन्। सत्ता सहकार्यको संकट। सत्तामा संकट आउने प्रमुख कारण बनिरहेको छ प्रदेश संरचना। प्रदेशमा 2-3 सांसद रहेको दललाई मुख्यमन्त्री दिनुपर्ने जुन परिस्थिति बनिरहेको छ, यसले सत्ताको दिगोपनामा संकट देखा पर्न थालेको छ। हुन त केन्द्रमा पनि 32 सिटले प्रधानमन्त्री लिएको भन्दै आलोचनात्मक चर्चा हुने गरेको छ, तर केन्द्रको छायामा प्रदेश सरकारहरू पर्नाले पनि संकट तलबाट माथि पर्ने सम्भावना बलियो देखिन्छ। गण्डकी, सुदूरपश्चिम, कर्णाली र मधेसबाट सत्ता संकटका बादलहरू देखा परिरहेका छन्। एमाले माओवादी बीच खास समस्या नदेखिएको भए पनि कर्णालीमा मुख्यमन्त्री एमलाल कँडेल माओवादीको ट्र्यापमा परेका छन्। मधेसमा जसपा पनि तनावमा छ। गण्डकी र सुदूरपश्चिमको हालत पनि यसभन्दा कम देखिन्न। यी सबै परिस्थितिका आधारमा विश्लेषण गर्ने हो भने प्रदेशबाटै वर्तमान सरकारमाथि संकट पैदा हुने प्रशस्तै आधार छन्। यद्यपि यी सबै परिस्थितिले कस्तो रूप लिने, प्रचण्डले पूर्ण कार्यकाल सरकार चलाउन पाउने वा नपाउने यो भने अहिलेको अवस्थामा एमालेको कदमले निर्भर गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।